नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी चुनावमा आफूलाई नभएर भक्तपुरका पार्टी सभापति दुर्लभ थापालाई हराएर देखाउन नेकपा एमालेका नेता महेश बस्नेतलाई चुनौती दिएका छन्। शुक्रबार भक्तपुरबाट पार्टीको वडा अधिवेशन शुभारम्भ गर्दै प्रधानमन्त्री देउवाले थापालाई हराएर देखाउन बस्नेतलाई चुनौती दिएका हुन्। केही दिनअघि भक्तपुरका एमाले नेता बस्नेतले भक्तपुरमा शेरबहादुर देउवा चुनावमा लड्न आए आफूले सहजै जित्ने बताएका थिए। देउवाले लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गरी पार्टी संगठनलाई थप सशक्त बनाइने भन्दै महाधिवेशन सफलताका लागि एकताबद्ध भएर लाग्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सभापति देउवाले आगामी दिनमा कांग्रेस बलियो र सशक्त हुने विश्वास व्यक्त गरे।
होलान् कि आफ्ना के अरे मनोमालिन्य होला, असहमति होला, त्यो सबलाई चिनेर सबलाई सहमत गराएर वर्ष वर्ष सबै साथीहरूले यो के अरे यो सर्वसम्मत बोल्नु पर्ने बोलिहाल्छु नि, सर्वसम्मत किसिमले आफ्नो काम गर्नुहोला, गर्नुहोला। त्यसैले वडादेखि नै माथिसम्म गर्नुहोला र हाम्रो पार्टीलाई एकताबद्ध बनाएर यो पार्टी देशको आएको एउटा चुनौती छ, यो चुनौतीको सामना गर्ने पार्टी बनाउनु होला। र हाम्रो देशमा नेपालमा जो प्रजातन्त्र 7 सालदेखि ल्याएको प्रजातन्त्र हो, त्यसको अझै त्यसमा चाहिँ सङ्कट आउन सक्छ, प्रजातन्त्रलाई कमजोर गर्ने तत्त्व लाग्न सक्छन्। त्यसै कारण प्रजातन्त्रलाई सुदृढीकरण गर्नका लागि पनि यो पार्टीलाई बलियो बनाउनु जरुरी छ। यसमा सबै साथीहरू लाग्नु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै समय लिन चाहन्न। अहिले यहाँ महेश बस्नेतजीले मलाई चुनौती दियो भन्छन्, पहिले दुर्लभ थापालाई हराएर देख्नुहोस्, मेरो दुर्लभ बस्नेत छ। यस कारण चाहिँ उहाँले यसपालि दुर्लभ थापालाई हराएर धन्यवाद। जय नेपाल।
सभापति देउवाले भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 5 मा वडा अधिवेशनको उद्घाटन गरेका हुन्। वडा अधिवेशन र 21 भदौदेखि निर्वाचन हुने गरी यसअघि नै कांग्रेसले कार्यतालिका सार्वजनिक गरिसकेको छ। निर्वाचनबाट वडा सभापति, कार्य समिति र क्षेत्रीय प्रतिनिधि वडा अधिवेशनबाट चयन हुनेछन्। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी परित्याग गरेका छन्। गौतमले एमालेको सबै पदबाट राजीनामा दिएको पत्र पार्टी कार्यालय सचिव शेरबहादुर तामाङलाई बुझाएका हुन्। अध्यक्ष केपी शर्मा ओलीको गलत विचार, प्रवृत्ति र शैलीका कारण एमालेमा रहिरहन नसक्ने भन्दै उनले उपाध्यक्ष र पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएको पत्र पार्टी कार्यालयका सचिवलाई बुझाएका हुन्। राजीनामा पत्रमा गौतमले एमाले अध्यक्ष ओलीमाथि नवौं महाधिवेशनबाट पारित राजनैतिक कार्यदिशालाई कहिले अवलम्बन नगरेको आरोप लगाएका छन्। गौतम एमालेको नवौं राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित भएका थिए। राजीनामा पत्रमा एमाले अध्यक्ष केपी ओलीको कार्यशैलीको आलोचना गरिएको छ। राजीनामा पत्र बुझाउँदै गौतमले एमालेका नेताहरूसँग व्यक्तिगत सम्बन्ध रहे पनि राजनैतिक रूपमा एमालेमा अब रहिरहन नसक्ने बताएका थिए। 2054 सालमा एमाले विभाजन गरेर नेकपा माले गठन गरेका गौतमले 25 वर्षपछि पुनः एमाले छाडेका छन्। उनी एमालेबाट राष्ट्रिय सभाका सदस्य समेत रहेका छन्। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले वर्तमान सरकार विदेशी शक्तिको इसारामा चलेको आरोप लगाएका छन्। शुक्रबार एमाले ललितपुर जिल्ला कमिटिले ललितपुरमा गरेको कार्यक्रममा गेवालीले वर्तमान सरकारले देश र जनताका लागि नभएर विदेशीको इसारामा काम गरेको आरोप लगाएका हुन्। उनले दार्चुलामा तुइन काटेर नेपाली बेपत्ता भएको घटनादेखि लिपुलेख कालापानीका विषयमा सरकार मौन बसेको पनि आरोप लगाए। गेवालीले सरकारले एमाले टुक्राउनका लागि एमालेलाई फुटाएको परिणाम आगामी निर्वाचनमा देखिने तर्क गरेका छन्। उनले निर्वाचनमा जनादेशको माध्यमबाट फेरि आफ्नो पार्टी सरकारमा फर्कने दावी गरे। आगामी भाद्र 22 गतेदेखि अध्यादेश निष्क्रिय पारेर सरकार विस्तार गर्ने योजना देखिएको भन्दै उनले गठबन्धनले लज्जास्पद काम गरेको बताएका छन्। उनले केही एमालेका नेताहरू गलत बाटोमा गएको भन्दै एमालेमा फर्कन आह्वान समेत गरे।
भारतीय एसएमसीहरूले तुइन चुडाइदिएका कारणले महाकाली नदीमा खसेर बेपत्ता भए आज 34-35 दिन भयो। सरकार चुइक्क बोल्दैन। हिजो सुन्नुभयो नि भारतका विदेश मन्त्रालयका प्रवक्ताको समाचारमा सुनेको, नेपाल सरकारले अहिलेसम्म केही भनेकै छैन। नागरिक मारिएका छन् अथवा बेपत्ता पारिएका छन्, सरकार चुइक्क बोल्दैन। हो, यही गर्नको निम्ति केपी ओलीको सरकारलाई हटाइएको हो। यही लज्जास्पद एउटा आत्मसमर्पणका निम्ति केपी ओलीको सरकारलाई हटाइएको। समस्या भारतसँग छ, समस्या लिपुलेक, लिम्पियाधुरा, कालापानी फर्काउनु पर्नेछ। साझा न्यूनतम कार्यक्रममा उहाँहरूले के लेख्नुभयो? लिपुलेक, लिम्पियाधुरा, कालापानीको समस्या समाधान गर्ने समस्या हो त्यो। त्यो त नेपालको जग्गा हो नि, नेपालको भूमि हो, त्यसलाई समस्या भन्नुभयो उहाँहरूले। अनि कार्यदल बनाउनु भयो कहाँ? चीनसँग सीमा समस्या छ, त्यसलाई समाधान गर्ने भनेर अस्ति कार्यदल बनायो। यो सरकार कतातिर हिँड्दैछ, यो सरकारको कसलाई सेवा गर्दैछ भन्ने कुरा बुझ्न योभन्दा बढ्ता केही उदाहरणहरू चाहिन्छ र? चाहिँदैन। पार्टीहरूलाई विभाजित गर्ने, तर आगो नेकपा एमालेतिर सल्काउन खोज्नु भएको थियो। डर के भयो भने यो आगोले त यतैतिर पनि खाने भयो क्यार भनेपछि तपाईँहरूलाई थाहा छ, अहिलेसम्म झन्डै 2 महिना पुग्न लाग्यो, सरकारले पूर्णता पाएको छैन, सरकार विस्तार भएको छैन।
उनले एमाले सरकारमा आएपछि फेरि देशलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानका साथ अघि बढाउने जिकिर गरेका छन्। नेपालमा शुक्रबार थप 1756 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9773 PCR परीक्षणका क्रममा 1357 र 4561 एन्टिजेन परीक्षणका क्रममा 399 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 8,51,964 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 23 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,809 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 2274 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,23,456 जनाले कोरोना जितेका छन्। हाल 33,007 सक्रिय संक्रमित आइसोलेसनमा र 274 जना क्वारेन्टिनमा छन्। यस्तै अहिलेसम्म 39,46,189 वटा PCR र 4,81,821 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोबिउले दार्चुला घटनाको विरोधमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरेको छ। शुक्रबार काठमाडौँको प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पस अगाडि अनेरा सोबिउले भारतीय सुरक्षाकर्मीकै कारण दार्चुलाको महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरेको हो। पुतला दहन गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेपछि प्रहरीले हस्तक्षेप समेत गरेको थियो। प्रदर्शनका क्रममा विद्यार्थीहरूले जयसिंह धामीलाई न्याय दे, सीमा अतिक्रमण प्रदर्शनका क्रममा विद्यार्थीहरूले जयसिंह धामीलाई न्याय दे, सीमा अतिक्रमण बन्द गर, भारतीय विस्तारवाद मुर्दाबाद लगायतका नारा लगाएका थिए। साउन 15 गते गाउँबाट सदरमुकाम खलङ्गा आउने क्रममा एसएसबीले तुइन काटिदिँदा जयसिंह धामी महाकालीमा बेपत्ता भएका थिए। सरकारले साउन 17 गते जयसिंहको घटनाबारे अनुसन्धान गर्न 5 सदस्यीय छानबिन समिति समेत गठन गरेको थियो। उक्त समितिले जयसिंह धामीको बेपत्ता हुनुमा भारतीय सीमा सुरक्षा बल एसएसबीको संलग्नता रहेको देखिएको उल्लेख गर्दै छानबिन गरी दोषी उप कानुनी कारवाही गर्ने सुझाव समेत दिएको थियो। भारतले भने उक्त घटनामा अनभिज्ञता प्रकट गरेको छ। नेपाल तेक्वान्दो संघको आयोजनामा 10औं कोरियन एम्बेसडर राष्ट्रिय खुला भर्चुअल पुम्से तेक्वान्दो प्रतियोगिता शुक्रबारदेखि ललितपुरमा सुरु भएको छ। नेपालस्थित दक्षिण कोरियाली राजदूतावासको सहयोगमा भएको प्रतियोगितामा 593 खेलाडीको सहभागिता रहेको प्रतियोगिता मूल आयोजक समितिका संयोजक समेत रहेका नेपाल तेक्वान्दो संघका उपाध्यक्ष भानु चन्दले जानकारी दिए। प्रतियोगितामा 390 पुरुष र 203 महिला खेलाडी सहभागिता जनाउनेछन्। भाद्र 21 गतेसम्म चल्ने प्रतियोगितामा कुल 26 स्वर्णका लागि प्रतिस्पर्धा हुने तेक्वान्दो संघले जनाएको छ। विगतमा भौतिक रूपमा प्रतियोगिता आयोजना हुँदै आएकोमा कोरोना भाइरसका कारण विगतमा भौतिक रूपमा प्रतियोगिता आयोजना हुँदै आएकोमा कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै भर्चुअल रूपमा प्रतियोगिता आयोजना गर्न लागि आयोजकले जनाएको छ। अमेरिकामा आएको बाढी र आँधीका कारण 3 जना नेपाली सहित 46 जनाको मृत्यु भएको छ। देशको उत्तरपूर्वी क्षेत्रमा पर्ने न्युयोर्क र न्यू जर्सी राज्यमा गत बिहिबार रातभरि बाढी र आँधी आएको थियो। सो घटनालाई धेरैले ऐतिहासिक घटनाको संज्ञा समेत दिएका छन्। यस्तै मृत्यु हुने 3 नेपालीमा सोलुखुम्बु जिल्ला दुधकुण्ड गाउँपालिका 2 जुन बेसी स्थायी घर भई हाल न्युयोर्कमा बसोबास गर्दै आएका आङगेलु लामा, उनकी श्रीमती मिङमार शेर्पा र 19 महिनाको छोरा लोप्साङ लामा रहेका छन्। मृत्यु भएका मध्ये अधिकांश पानीको तह बढेपछि आफ्नै सवारी साधनमा फँसेका थिए। समुद्री सतहको तापक्रम बढ्दा त्यसमाथिको हावालाई तताएर तुफान, चक्रवात र समुद्री हुरी उत्पन्न गर्नका लागि शक्ति प्रदान गर्ने भएकाले यस्ता घटना अझै बढ्न सक्ने विज्ञहरूले आंकलन गरेका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।